मैले मेरो आफ्नो राजनीतिक जीवनमा देशको सामाजिक र आर्थिक रूपान्तरणका लागि कृषक, श्रमिक तथा मजदुरको सम्मानको विषयलाई सदैव प्राथमिकता दिएको तपाईहरूलाई अवगतै छ। निमुखालाई न्याय अनि विपन्नलाई आय र श्रमको सम्मान गर्ने संस्कृति नै यो देशको विकासको आधार हो भन्ने विषयलाई मैले सदैव जोड दिँदै आएको छु। सफल राजनीतिक परिवर्तनपछि देशले चाहेको विकास र समृद्धिको आधार पनि हामीले यही अवधारणाको जगमा खोज्नुपर्छ। यसै वर्ष जुनमा जेनेभामा सम्पन्न Global Coalition for Social Justice सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वभरका श्रमिकहरूलाई सम्बोधन गर्दा पनि मैले सामाजिक न्यायका लागि हामी सबैबीच कसिलो गठबन्धन आवश्यक रहेकोमा जोड दिएको विषय यहाँ स्मरण गर्न चाहन्छु। श्रमिकहरूको सङ्ख्या कृषि क्षेत्रमा रहेको हुनाले मैले व्यावसायिक कृषि कार्यक्रम र कृषि क्रान्तिको कुरा श्रमिकको जीवनमा क्रान्ति ल्याउनकै लागि गरेको हुँ। नेपालका श्रमिकहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरेको योगदान सराहनीय छ। फलस्वरूप हाम्रो संविधानमा उचित श्रम अभ्यास, सङ्गठन गर्न पाउने स्वतन्त्रता, सामूहिक सौदाबाजी र योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता विषय मौलिक हकका रूपमा रहन पुगे। मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्र होइन, यससँग मानवीय विषय पनि उत्तिकै जोडिएको छ। प्राकृतिक स्रोत साधन र पुँजीको परिचालन गर्ने भनेकै श्रमजीवी वर्ग हुन्। श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक छ। त्यसैले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिएर मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। आज भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको व्यवस्थाले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढ्दो छ। हालै अजरबैजानको बाकुमा भएको कोप 29मा मैले विश्वका औद्योगिक तथा विकसित मुलुकले गरेको उच्चतम कार्बन उत्सर्जनको मार हाम्रा जस्ता देशहरू जसको कार्बन उत्सर्जनमा कुनै भूमिका छैन तर उच्च जोखिम बेहोर्न परेको विषयलाई प्राथमिकताका साथ उठाएको थिएँ। यसको असर विश्वका श्रमिक, त्यसमा पनि अनौपचारिक क्षेत्र र खास गरी महिला श्रमिकहरूमा बढी पर्न गएको छ। तसर्थ जलवायु न्यायका लागि सृजित ग्लोबल फन्डको हिस्सा हाम्रो जस्तो पीडित देश र लक्षित श्रमिकसम्म पुर्याउने चुनौतीका बीच हामीले आफ्नो दाबी बढाउनु पर्ने देखिन्छ।